कार्यक्रम अब रेडियो सहरीबाट।
नेपाली चेलीहरूको महान चाड हरितालिका तिजको अवसरमा सम्पूर्ण नेपाली दिदी बहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हो, तपाईको गाउँ, टोल, संस्था वा कुनै पनि समूहको यस्तै तिज गीत तथा रमाइलो लाखौं लाख श्रोताहरूमा बाँड्न चाहनुहुन्छ भने अब यस वर्षको तिज रमाइलो यही भाद्र 1 गतेदेखि हरेक दिन साँझ 7 देखि 7:30 बजेसम्म मात्र रेडियो सुनछहरीमा।
यसका लागि तपाईले हामीलाई टेलिफोन मार्फत तपाईकै गाउँठाउँमा निमन्त्रणा गर्न सक्नुहुनेछ वा तपाईको समूह स्टुडियोमा I record गराउन सक्नेछ।
सुन्नुहोस् है दिदी बहिनी, यो अवसर नगुमाउनुहोस् नि, बरु चाँडो सम्पर्क गर्नुहोला, फेरि ढिलो गर्दा चाहेर पनि सहभागी हुन छुट्ला नि। यो वर्षको तिजमा त रमाइलो गर्नै पर्छ है।
सम्पर्क रेडियो सुनछहरी एफएम 101.5 मेगाहर्ज, सखी 2 होलेरी रोल्पा। सम्पर्क नम्बर 9745535257, 9745843532, 9745858100 र 9812833388।
हाम्रा बाबैले दिएको दाइजो, हाम्रा बाबैले दिएको दाइजो, थाल र बटुकी छाले माले गई, थाल र बटुकी छाले माले गई। दिदी बहिनी तिजको गीत गाइदेऊ, दिदी बहिनी तिजको गीत गाइदेऊ, मादलो बजाइदेऊ लौन दाजु भाइ, मादलो बजाइदेऊ लौन दाजु भाइ। पक्कै पनि तपाई हाम्रै गाउँघरमा हाम्रा पुराना आमा दिदी बहिनीहरूले गुनगुनाउने यस्तै तिज गीत तपाईहरूको गाउँघरमा पनि अब घन्किँदैछन्। अनि तपाईहरू यति बेला पक्कै पनि आज कसको घर साइली माइली कान्छी जेठी कहाँ नाच्ने, अनि हाम्रा गाउँका विष्णु माइला साइला दाई कता छन्, उनीहरू भएनन् भने मादल बाँसुरी कसले बजाउँछ भन्दै छलफल पनि गर्दै हुनुहुन्छ होला नि हैन? तपाईहरूकै यस्तै छलफल भइरहेको बेला कार्यक्रम तिज विशेषमा हामी आइपुगेका छौँ है। अनि तपाईहरूलाई आत्मैदेखि स्वागत अनि तिजको शुभकामना पनि है। प्राविधिक मित्रसँगै म उषा मगरको तर्फबाट।
आदरणीय श्रोता, आजको कार्यक्रम तिज विशेषमा हामीले बुढागाउँ 7 पोखरी रोल्पाबाट हाम्रा संवाददाता नवराज बुढा नवीन उदासीले तयार पार्नु भएको यो तिज विशेष तपाईको माझमा राख्दैछौँ।
आदरणीय श्रोता, म नवराज बुढा नवीन उदासी महिला दिदी बहिनीहरूको यो तिजको अवसरमा नाचगान गर्दै रमाइलो गर्ने क्रममा रोल्पाको बुढागाउँ 7 पोखरी टोलमा हामी आइपुगेका छौँ। यहाँ निकै रमाइलो छ। यो रमाइलोको क्षणमा नाच्दै गरेको पलमा हामी अहिले महिला दिदी बहिनीहरूको पर्व तिजको अवसरमा बुढागाउँ 7 पोखरी रोल्पामा छौँ। यहाँ स्थानीय महिला दिदी बहिनीहरू, आमा बुवा, दाजुभाइहरू सबै उपस्थित हुनुभएको छ। यति बेला म यहाँ उपस्थित हुनुभएका केही व्यक्ति र वाद्यवादन र गायनका केही महिला दिदी बहिनीहरूको परिचय लिन्छु। यहाँको शुभ नाम?
नमस्कार, म नवीन घरती बुढागाउँ 7 चक्रीबाट। बुढागाउँ 7 चक्री पोखरी टोलमा तिजको अवसरमा रमाइलो नाचगान भइरहेकोले म पनि सहभागी भएको छु। नारीहरूको महान चाडको रूपमा रहेको तिजमा सबै दिदी बहिनीहरूलाई रमाइलो गर्न अनुरोध गर्दछु। गलत खालको संस्कारलाई अन्त्य गर्दै प्रगतिशील र समाज सुधारक खालका संस्कृति संस्कार निर्माण गर्न पनि उहाँहरूलाई अनुरोध गर्दछु।
र यसै गरी वाद्यवादनमा हातमा बाँसुरी लिएर बस्नु भएको छ। यहाँको परिचय।
नमस्कार, म निर्मल योगी लाउरीबाङबाट आज पोखरी बुढागाउँ 7 पोखरीमा आज तिजको अवसर पारेर नाचगान हुँदैछ। आज धेरै रमाइलो भएको कारणले गर्दा म पनि आज उपस्थित छु र यहाँ धेरै जनाको जमघट छ। आज धेरै रमाइलो छ, त्यसैले आज हामी रमाइलो गर्दैछौँ। यसमा मैले पनि बाँसुरी बजाएर हाम्रा भाइ बहिनीहरूलाई साथ दिँदैछु। यसमा धेरै आज खुसी छु। त्यसैले यो सालमा आज धेरै रमाइलो भइराखेको छ। अझै पनि आगामी दिनहरूमा पनि हामीले रमाइलो गरिराख्नेछौँ र अर्को आउने सालमा योभन्दा अझ रमाइलो गर्नेछौँ भन्ने म धेरै आशावादी छु। धन्यवाद।
र यसै गरी बाटै बाटोमै हातमा मादल लिएर बस्नु भएको छ, यहाँको पनि परिचय।
नमस्कार, म बुढगाउँ गाविस वार्ड नम्बर 7 टोल पोखरीबाट म 52 वर्ष भए। मलाई रमाइलो लागेर मैले एकचोटि वाद्यवादनमा अलिकति मादल बजाउने सहयोगी भएँ। धन्यवाद।
यहाँको शुभ नाम?
नमस्कार, म गंगा प्रसाद घरती सूर्य। मेरो परिचय एकीकृत माओवादी जिल्ला संगठन समितिको सहसचिव। यो पोखरीमा जसरी चाहिँ महिलाहरूले तिज विशेष कार्यक्रमसँग सम्बन्धित जसरी नाचगान जो गरिराख्नु भएको छ, यो नाचगान हेर्दाखेरि अत्यन्त म प्रभावित भएको छु। यसले के जनाउँछ त भन्दाखेरि पश्चिमेली छाडा संस्कृतिको विरुद्धमा चाहिँ परिवर्तनकारी एउटा संस्कृतिको चाहिँ जगेर्ना गरेको अनुभूति मैले गरेँ। धन्यवाद।
यहाँको शुभ नाम?
नमस्ते, म सीता घरती यस गाउँमा नाच्न गाउन पाउँदा धेरै खुसी छु।
यहाँको शुभ नाम?
नमस्ते, म ईश्वर घरती मगर, बुढागाउँ 7 पोखरी। योभन्दा पहिला हाम्रो यो टोलमा यस्ता तिज विशेष कार्यक्रमहरू हुँदैन थियो र अहिले आउँदै गरेको तिज विशेष कार्यक्रममा नाचगान हेर्न पाउँदा अत्यन्तै खुसी लागेको छ।
यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम कर्णबहादुर बुढा मगर, बुढागाउँ 7 पोखरीमा अहिले तिज विशेष कार्यक्रम भइरहेको छ। निकै रमाइलो भइरहेको छ। अर्को सालमा पनि यस्तै रमाइलो भइरहोस्।
र यसै गरी अर्को एकजना पाको बुवा हुनुहुन्छ, म उहाँको पनि परिचय लिन्छु। यहाँको शुभ नाम?
म कृष्णबहादुर घरती, बुढागाउँ वार्ड नम्बर 7 टोल पोखरीबाट यो वाद्यवादन भइरहेको छ। यो सालमा जति रमाइलो भयो यो भन्दा अर्को साल अरू धेरै धेरै रमाइलो होस्।
र यहाँ अहिले कति वर्षको हुनुभयो होला?
वर्ष 55 को भइसकेको छु र म बालबच्चाहरूको साथमा म रमाइलो लागेर म बस्न आएको थिएँ।
तपाईँ त धेरै पुरानो मान्छे हुनुहुन्छ। पहिलेको तिजमा र अहिलेको तिजमा नाचिने गीतमा र गाइने गीतमा तपाईँ के फरक पाउनुहुन्छ?
म 16 सालको मान्छे हुँ। यो वाद्यवादन कार्यक्रममा यसो नाचगानहरू हेर्दाखेरि अलिकता मैले फरक देखेँ। कसरी भनेपछि अहिलेका केटाकेटीहरू जो नाच्छन् गाउँछन् र यिनीहरूले सुरुदेखि गाना चाहिँ अर्कै तरिकाले गाउँदो रहेछन् र मेरो विचारमा पुराना मान्छे, पुराना जमानाका चाहिँ महिलाहरूले जो तिजको गानाहरू गाउँथे र त्यसमा चाहिँ कृष्ण जन्माष्टमी, कृष्ण भगवानको नाम लिएर चाहिँ गाना गाउने गर्थे र त्यसमा अलिकता फरक पर्ने रहेछ र मैले पनि त्यसमा चाहिँ यसो बसेर सुने गानाहरू, नाच पनि देखेँ र ठिकै छ। अहिलेका जो नयाँ केटा युवा केटाकेटीहरूले जो गाउने गर्छन् त्यो चाहिँ थोरै झ्याउरे तालमा गाउँदो रहेछन्।
पहिलेको र अहिलेको गीतको बारेमा केही जानकारीहरू दिनुभयो, त्यसको लागि बुवालाई हार्दिक धन्यवाद।
धन्यवाद छ बाबु।
हजुर हस्। यसै गरी यो तिजको अवसरमा नयाँ पुराना थुप्रै गीतहरू लिएर गाउनलाई तयार भएर बस्नु भएको छ, यहाँको परिचय।
नमस्ते, मेरो नाम प्रतीक्षा राणा मगर। म गोर्खा सल्यानदेखि रोल्पाको बुढागाउँ 7 पोखरी गाउँमा नाचगान कार्यक्रममा म पनि गीत गाउनको लागि उपस्थित भएकी छु, किनकि आजको दिनमा यस गाउँमा सबै युवा दाजुभाइहरूले विभिन्न वाद्यवादन बजाइराख्नु भएको छ र सबै सबै दिदी बहिनीहरूले गीत गाएर नाचेर ताली समेत पिटेर एकदमै रमाइलो भइरहेको छ। मलाई पनि एकदमै राम्रो रमाइलो लागिरहेको छ र अझै पनि आगामी दिनहरूमा यस्तै राम्रो रमाइलो हुनेछ भन्दै यस रोल्पाको बुढा गाउँका सम्पूर्ण परिवार र रेडियो सुनसहरी परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
र यसै गरी आफ्नो कला र सिप अनुसार वाद्यवादनमा र गायनमा सहयोग गर्ने तमताइका साथ बस्नुभएको छ। यहाँको पनि परिचय।
नमस्कार, मेरो नाम रञ्जना परियार भावना, बुढागाउँ 7 निगालपानी र यसै गरी बुढागाउँ 7 पोखरी गाउँमा यो तिजको नाचगान भइरहेको रहेछ, नाचगान चलिरहेको रहेछ र त्यही ठाउँमा म उपस्थित भएको छु। अत्यन्तै रमाइलो छ यो गाउँ। यो नाचगानमा दिदीबहिनीहरू, आमा बुवाहरू थुप्रै उपस्थित हुनुभएको छ र नयाँ गीतहरूले गर्दा यो पुराना गीत र यी पुराना नाचगानहरू लोप भइसकेको छ। त्यसैले गर्दा यो नाचगान राखेपछि सिक्ने र सिकाउने यो पुरानो गीतहरू लोप हुनु हुँदैन भन्ने हाम्रो भनाइ र यी पुराना नाचगानमा हामी रमाइरहेका छौँ। सदाबार यस्तै यिनी पुराना गीतहरू जगेर्ना गरेर राखिरहनु पर्छ भन्ने मनसायका साथ हामी यो नाचगानमा उपस्थित भएका छौँ। हस् त, धन्यवाद।
र यसै क्रममा मेरो छेउमा एकजना बहिनी हुनुहुन्छ, बहिनीको परिचय।
नमस्ते, मेरो नाम अभिषा मगर, म गर्पा सल्यानदेखि रोल्पाको बुढागाउँ 7 पोखरी गाउँको नाचगान कार्यक्रममा उपस्थित भएकी छु र यहाँ धेरै रमाइलो भइरहेको छ र आगामी दिनहरूमा पनि यस्तै रमाइलो होस् भन्न चाहन्छु। धन्यवाद।
यहाँको पनि परिचय।
नमस्कार, म विराजीकी बसन्त बुढागाउँ 7 चक्रीबाट बुढागाउँ 7कै पोखरी टोलमा तिजको अवसरमा नाच हेर्न आएको छु। निकै रमाइलो भइरहेको छ।
म उहाँको पनि परिचय लिन्छु। यहाँको शुभ नाम?
नमस्कार, म खगेन्द्र घरती, गर्पा 9 सारपानी सल्यानबाट। अहिले यो बुढागाउँ 7 पोखरीमा यो तिज विशेष कार्यक्रमको तयारीमा जस हल्का रमाइलो भइरहेछ। वाद्य वादनमा हल्का साथ दिए, जस रमाइलो भयो। धन्यवाद।
म उहाँको पनि परिचय लिन्छु। यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम लक्ष्मी प्रसाद बुढा मगर। आज हैन यहाँ पोखरी टोलमा तिजको अवसरमा साथीहरूले नाचगान कार्यक्रमको आयोजना गर्नु भएको रहेछ हैन। यसमा म पनि सहभागी भएर हल्का ताल हानेर सहयोग गरेँ। एकदमै खुसी लाग्यो कि मलाई पनि एकदम राम्रो लाग्यो। यो साल एकदमै रमाइलो भइरहेछ हैन। अर्को साल पनि यस्तै रमाइलो गर्नेछौँ र रमाइलो होस् भन्ने चाहन्छु।
म उहाँको पनि परिचय लिन्छु। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम मनिषा घरती हो। आज बुढागाउँ 7 पोखरीमा तिज विशेष कार्यक्रम भएको हुनाले आज हामी सबै मिलेर नाचगान भइरहेको छ। एकदमै रमाइलो भएको छ।
म उहाँको पनि परिचय लिन्छु। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम नन्दा घरती हो। बुढगाउँ गाविस वार्ड नम्बर 7 पोखरीबाट।
म उहाँको पनि परिचय लिन्छु। यहाँको शुभ नाम?
नमस्ते, म पुष्पा घरती। यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ। आज हामी बुढागाउँ 7 पोखरीमा तिज विशेष कार्यक्रमको लागि नाचगान गरेर रमाइलो गरिरहेका छौँ। आज धेरै रमाइलो लागेको छ मलाई, किनभने विगतका वर्षहरूमा यस्तै नाचगान त गर्थ्यौँ, तर हामीले यो नाचगानलाई प्रत्यक्ष प्रसारण गर्न पाउँदैनथ्यौँ। तर यस वर्षमा प्रत्यक्ष प्रसारण गर्न पाउँदा धेरै रमाइलो लागिरहेको छ र आउँदा वर्षहरूमा पनि यस्तै आफ्ना रमाइला नाचगानहरूलाई प्रत्यक्ष प्रसारण गर्न पाइयोस् भन्ने मेरो चाहना राख्छु। धन्यवाद।
म उहाँको पनि परिचय लिन्छु। यहाँको शुभ नाम?
नमस्ते, म रिता चिम हो।
म यहाँ यसरी उपस्थित सबैको परिचय लिएर अलि भ्याउने अवस्थामा छैन, किनकि हामीसँग समय अलि अभाव छ। त्यसैले अब बुढागाउँ 7 पोखरी रोल्पाका स्थानीय महिला दिदी बहिनीहरू तथा दाजुभाइहरूको प्रस्तुति अब तपाईँको माझमा।
अब भने हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको श्रृङ्खलामा हामीले बुढागाउँ 7 पोखरी रोल्पाबाट हाम्रा संवाददाता नवराज बुढा नवीन उदासीले तयार पार्नु भएको यो तिज विशेष तपाईँको माझमा प्रस्तुत गर्यौं। भोलिको श्रृङ्खलामा अर्को तिज विशेष लिएर आउने बाचा गर्दै।